Hello guys, welcome back to my YouTube channel. तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु भन्नुपर्छ है। सो फाइनली आज पनि मिठो छोटो भ्लग लिएर आइसकेको छु हजुरहरूको साथमा। सो हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र आजको भ्लग कहाँ जाने के हुन्छ भनेर हजुर टाइटल अनि थम्बनेल देखेर। सो आज हामी जानु लागेको चाहिँ तारेभिरमा। सो के कस्तो हुन्छ, रात पनि पर्नु लागिसक्यो, 5 बजिसक्यो, के कस्तो हुन्छ हेरौँ। एकैचोटि हामी मोटो भ्लगतिर भेटौँ, धेरै यता नबोलिकन सबैजनाले सब्सक्राइब गरिदिनु होला है त।
सुरु भइसकेको छ हाम्रो भिडियो र हामी दुईजना यहाँबाट हिँड्यो। रात पर्नु लाग्यो, 5:30 भइसक्यो गाइजहरू अहिलेको टाइम भनेको चाहिँ। तर रात परे नि हामीलाई बालै भएन। बेलुका बेलुकाको चाहिँ भ्यू दामी देख्छ। हामीले चाहिँ पेट्रोल नि हाल्नु पर्ने रहेछ गाइजहरू, देख्न सक्नुहुन्छ जिरो, पुरै जिरोमा पुगिसकेको छ हाम्रो पेट्रोल भने। तेल अन गरेर मात्रै जानुपर्ने हुन्छ, किनभने माथि खासै पेट्रोल पम्प नि पाउँदैन। बाटो छेकेर हिँड्छ त मान्छेहरू। गाइजहरू हामी चाहिँ यहाँ जोरबली चोकमा आइपुग्यौँ है। यहाँबाट सिधै जानुपर्ने हुन्छ तारेभिरतर्फ। शीतल भइरहेछ अहिले चाहिँ, धेरै घाम नि लागिरहेको छैन, पानी नि परिरहेको छैन, एकदम दामी वाला भइसकिरहेछ। मौसमको छुट्टै खालको भएको छ आज, दामीवाला गाइजहरू। हामी चाहिँ गोकर्ण हुँदै जानुपर्ने हुन्छ तारेभिर। खासै अहिलेसम्म गएको चाहिँ पहिला एकचोटि चाहिँ माथि टुप्पोसम्म चाहिँ गएको, तर अहिले हामी जाने भने चाहिँ अर्कै ठाउँमा हो, तारेभिरमा। के हुन्छ बाटो कस्तो छ हेरौँ होइन। स्कुटरले डबल लोड तान्छ या तान्दैन थाहा छैन त्यो चाहिँ। अहिले त यता पुरै खाली रहेछ, नत्र लास्टै जाम हुन्छ कुनै बेला त। यतिको खाली भइदिए त छिटो हुन्थ्यो, रमाइलो हुन्छ नि यतिको भए त। फेरि पेट्रोल पम्प यहाँ रहेछ, पेट्रोल हालेर जाउँ गाइजहरू, पेट्रोल हालेर जाउँ। के गर्नु, पेट्रोल हाल्नु नि मान्छे झर्नुपर्छ पो यहाँ त, गाह्रो छ गाइजहरू। पुरै ट्याङ्की खोलेर डिक्की खोलेर पेट्रोल हाल्नुपर्ने हुन्छ। अस्ति जस्तो धकेल्नु पर्ने अझ त रहेछ फेरि। फेरि यहाँ काँटो चाहिँ फेरि जिरोमा देखाइरहेछ, गाह्रो छ गाइजहरू। ए हालिसकेपछि त जाने नि हौ। नभन्नु फेरि बुहारीलाई। पेट्रोल हाल्नु नि लाइन बस्नुपर्ने भयो, गर्मी पनि नसक्ने हुन्छ। 500 हालिदिनु न, 500 नि जिउँदैन है, जति आँट्छ त्यति हाल्नु न। 500 भन्दा बढी चाहिँ जति आँट्छ, ए 500 भन्दा तल आँट्छ होला 500 त। आँट्छ। आँटेन? ए आँट्यो, दिनु 500। Thank you. ल गाइजहरू पेट्रोल हाल्ने कार्यक्रम नि सकियो, अब चाहिँ जानुपर्ने हुन्छ। 500को आँट्यो यार, देख्नु त टन्नै देखिरहेको थियो, फेरि 500को त ठ्याक्कै आँट्यो।
लास्टै हुन्छ कि गाह्रो हुन्छ कि यसरी टन्न देख्छ, फेरि एकैछिनमा सकिहाल्छ। थोरै हुँदा पनि धेरै देख्ने रहेछ कि हेर्दा चाहिँ, भरे फेरि बिच बाटोमा सकेर बिजोग हुन्छ। के हो गाइजहरू, आज त बोल्नु फेरि बोल्ने कन्फिडेन्ट नै आइरहेको छैन त गाइजहरू। आज के भयो, अल्छी अल्छी लागिरहेछ है मलाई आज, किन भ्लग बनाउनु आज अल्छी अल्छी लागिरहेछ गाइजहरू, किन हो तिमी अल्छी गर्नुहुन्न गाइजहरू। अल्छी गऱ्यो भने भ्लग राम्रो हुँदैन, त्यही भएर अल्छी नगरिकन दामी पारामा भ्लग बनाउनु पर्ने हुन्छ हामीले। आजको भिडियो सुरु भइसकेको छ र हामी पनि हिँडिसकेको छौँ तारेभिर। आजको डेस्टिनेसन भनेको तारेभिर हाम्रो। हामी चाहिँ यहाँ गोकर्ण चोकमा आइपुग्यौँ है गाइजहरू, देख्न सक्नुहुन्छ ठ्याक्कै गोकर्ण चोक भनेको यहाँनिर हो, हजुरहरूलाई पनि थाहा होला। गोकर्णमा नगइकन हामी सिधै तारेभिरतर्फ लाग्नुपर्ने हुन्छ। उतापट्टि पुरै बोट बिरुवाहरू, तल मङ्गलबारी चाहिँ दामी देख्छ कि यहाँबाट। हनुमान चौकी के हनुमान चौकी हनुमान बोट भन्ने ठाउँतिर आइपुग्यो नै अहिले चाहिँ हामी खासमा भन्नुपर्दा। तर ठाउँको नाम चाहिँ खासै थाहा छैन है। यहाँबाट माथि गयो भने चाहिँ सुन्ताखानतिर पुग्छ अरे भन्ने सुनेको थियो, तर यतापट्टि सिधै स्ट्रेट गयो भने हामी सिमरीजाल पुग्छ र यहाँबाट लेफ्ट लाग्यो भने चाहिँ तारेभिर, welcome to Tarebhir. पहिला एकचोटि चाहिँ गएको हो तारेभिरमा, धेरै भइसक्यो नगएको नि। माथि डाँडासम्म जाने त होइन हामी, तर अर्कै ठाउँमा हो हामी जानु भनेको चाहिँ, ठाउँको नाम थाहा छैन। माथि भेनाहरू नि छ भन्ने सुनेको थियो, त्यही भएर चाहिँ हामी तल गर्दै गर्दै जानेछौँ गाइसहरू। अस्ति महोत्सव भएको चाहिँ यहाँनिर हो, अस्ति महोत्सव भएको चाहिँ ए दामी रहेछ त यहाँ, ठुलो रहेछ ठाउँ जे होस्। ए दामी ठाउँमा आइपुगिसक्यौँ है हामी फेरि। अहिले चाहिँ पुरै गाउँघरकै भएर आउँछ यतातिर आउँदा चाहिँ हामीलाई। बाटो चाहिँ तर खल्दा खुल्दी खल्दा खुल्दी छ, पुरै हरियाली भइसकेको छ, दामी देख्दो रहेछ यतातिर। आमामामा, यतिको त हुनै पर्यो नि बोट बिरुवाहरू।
झन् खतरा
यतातिर खतरा देख्छ, पुरै हरियाली। ओ धुलो त फेरि उठ्छ है, डेन्जरै। आमामामा, त्यसको बोटहरू ठुल्ठुलो भइसकेछ दामी। माथिपट्टिको भ्यू चाहिँ उतारे भ्यू माथि। ए यहाँबाट देख्ने भ्यू त फेरि अलग्गै टाइपको छ नि। आज त केही टेन्सन छैन गाइजहरू, फुल पेट्रोल गरिहाल्यो। अब बेलुकै रातिसम्म घुम्यो नि बालै भएन नि हामीलाई। पेट्रोल फुल गरिहाल्यो, बाल छैन गाइजहरू। अब आमामामा, यतातिर हेर्नु त यस्तो दामी भ्यू छ। भ्यूभन्दा नि सबै हरियाली भइसक्यो दामी। धेरै टाइमपछि आएर होला खतरा देखिरहेको छ है, धेरै नै खतरा देखिरहेको छ गाइजहरू हामीले चाहिँ। ओ my God, पाराको देखिरहेको र घाम पनि खतरा देखिरहेको छ। दामी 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 गाइजहरू, दामी दामी
दामी दामी दामी दामी
दामी।
दामी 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 दामी।
ए कहाँ आइपुग्यो हामी? कहिले नदेखेको बाटो पो देख्छ कि के हो?
ए यही बाटो गएको हामी पहिला जाँदा चाहिँ फेरि त्यही ठाउँमा जाने त होइन, हामी अर्कै ठाउँमा जाने हो हुनु त। उकालो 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 छ है गाइसहरू, नतान्दा नतान्दा जस्तो नै गर्छ त स्कुटरले। होइन यो घर त मैले त पहिला ए होइन होइन यही बाटो पहिला हामी आएको, यहाँबाट चाहिँ हामी जानुपर्ने यतै होला, सायदै यतै होला जस्तो चाहिँ लाग्छ।
यही बाटो हो।
ए यही बाटो हामी पहिला गएको, माथि डाँडामा माथि तारे भन्ने चाहिँ देखिरहेको छ यहाँबाट। आम्मामा गाउँघरमा जस्तै छ यार यता। यतिको भएपछि भइहाल्यो नि गाइसहरू, सक्दैन नि फेरि, सक्छ त कसैले, सक्दैन नि फेरि। आम्मामा सही हो सही हो।
मजा सुनेको हावा।
आम्मामा यस्तो दामी रहेछ यार गाइसहरू, धेरै टाइम पछि आएको यस्तो दामी भइसकेछ। सिधै अगाडिपट्टिको भ्यू देख्नु त गाइसहरू यस्तो दामी छ, कुरै छोडिदिउँ गाइसहरू, कुरै छोडिदिउँ। ओ my God, दामी दामी। यति भयो बास भइहाल्यो नि, बास। दामी दामी दामी। पहिला यहाँ चाहिँ धान थियो, हामी आउने बेला चाहिँ एकदम दामी धान थियो यहाँ। हामी रोकेर फोटो नि खिचेको थियो, एकदमै धानहरू दामी देखिरहेको थियो कि त्यति बेला चाहिँ। अहिले चाहिँ छैन रहेछ, उकालो छ यहाँदेखि माथि चाहिँ। अब फेरि आम्मामामामा के कुरा गर्नु गाइसहरू, भ्यूको त ठाउँको बयान गरेर सक्दै छैन गाइसहरू, नसक्नुको छ डेन्जर। पुरै हरियाली, आरुनी पाकेछ यतातिर। ल दामी दामी। के हो गाइसहरू, के हो, दामी छ त, दामी छ त गाइसहरू। उकालोले स्कुटरले यतै त नतान्ला जस्तो छ, माथि पुगेपछि झन् के हुने हो। पहिला त मजाले तान्थ्यो र अहिले बुढो भयो कि के हो स्कुटी बिचरा। तान्ने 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 होइन, तान्दैन है के हो मान्छेले। ए तान्छ हात चाहिँ मजाले तान्छ। ल यहाँबाट उकालो फेरि कतिको छ। ओ हावा पनि दामी आउने रहेछ यता त, हावा पनि कडा आउँदो रहेछ गाइसहरू। माथिपट्टि जङ्गल पुरै दामी देख्न सक्नुहुन्छ भने बाटोको मजा लिनु होला गाइसहरू। दिनको भ्लग दिनु नसके नि कुनै कुनै बेला दिने दामी दामी भ्लगहरू आउँछ है गाइसहरू, त्यही भएर सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। खै त्यो नि उकालो न उकालो जहाँ न मैले यार यस्तो माग्नु कस्तो गर्ने आमा कुन ढेङ्गा त धन्य जिन। हामी चाहिँ माथि आइपुग्यो गाइसहरू है। अब चाहिँ यहाँदेखि चाहिँ धेरै उकालो छ, यहाँदेखि माथि चाहिँ हामी नजाउँ होला, अर्कै ठाउँमा आइपुग्यो कि जस्तो लाग्यो मलाई चाहिँ। यहाँ आइपुग्दा चाहिँ पहिला त यही उकालो यस्तो उकालो छ नि, यहाँदेखि माथि त फेरि नसक्नुको उकालो छ गाइसहरू। अलिकति माथिसम्म चाहिँ गयो हेरौँ, त्यसपछि चाहिँ हाम्रो डेस्टिनेसन अर्कोतिर चेन्ज हुन्छ गाइसहरू। पहिलाको पुरानो घरमा नै छ यतातिरको, योभन्दा खतरा थियो त्यति बेला बाटो।
तान्ला जस्तो छ गाइजहरू। यतैतिर बसौँ हामी एकछिन, यतातिर बसौँ, त्यसपछि कहाँ जान्छ के गर्छ विचार गरौँ होइन त। स्कुटर नतान्ला यतैतिर त नतान्ला जस्तो छ गाइजहरू। ओहो इच्छा त आसिङ नाम तारे वीर भ्रमण गर्नुभएकोमा धन्यवाद रे। गाइसहरू हामी चाहिँ यहाँ आइपुग्यौँ। अब यहाँबाट चाहिँ कता जाने कता जाने भयो के, यहाँ त होइन पक्कै पनि हामी आउनु पर्ने त यहाँदेखि माथि फेरि स्कुटरले नि नतान्ला जस्तो लाग्यो कि, त्यही भएर चाहिँ हामी यहाँबाट अब फर्किनु पर्ने हुन्छ बिस्तारै बिस्तारै। एकदम हरियाली दामी देखिरहेको छ सानो त। यतातिर झरना नि छ, झरना नि बगिरहेको छ है गाइसहरू, फेरि खोला नि बगिरहेको छ, माथि जङ्गलहरू नि दामी छ। सो अब चाहिँ हामी फर्केर जाउँ है त। गाइसहरू हामी चाहिँ यतातिर आइपुगेको, बाटो हराएर बिजोग, बाटो हराएर भन्दा नि यस्तो अफरोडमा आइपुग्यौँ हामी चाहिँ। कहाँ जाने के गर्ने टेन्सन भइदिइरहने। यता माथिबाट जाने ठाउँ छ कि, कुकुरले नि टोक्छ है क्या, कुकुरले खाउलाई जसरी भुक्छ त गाइसहरू। हाम्रो त आज त बिजोग पो भयो त, पुरै अफरोड, पुरै आज अफरोड हिँड्नुपर्ने भयो गाइसहरू यस्तो बाटोमा सरल र पारामा। अब चाहिँ योभन्दा माथि नजाऊँ गाइसहरू, यहाँबाट चाहिँ हामी तलै जानुपर्ने हुन्छ। मामथुली बाटो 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 कता हो कता उता चाहिँ भयो चाहिँ टिम क्या ग्याम खान्न चाहिँ यिन्न चाहिँ हात लाला उता त झन् ग्याम जाने हो होइन भुर्ते। यताबाट माथि गयो भने चाहिँ हामी यहाँबाट माथि स्कुटर नि लागेर जान्छ गाइसहरू। आम्मामा यस्तो बाटोमा त जाँदैन है, बाटो यस्तो छ अनि कसरी जानु र हो। माथिबाट नि जाने ठाउँ चाहिँ रहेछ गाइसहरू। यस्तो बाटोमा स्कुटर त पक्कै भने आउँदैन। यो मुनि मुनिबाट चाहिँ फेरि मान्छेको घरमा मात्रै पुग्ने रहेछ। अझ त हामी त घुम्नु आएको त पुरै बिजोग भइहाल्यो नि गाइसहरू, घुमेको घुमे। यो बाटोमा स्कुटर आउँदै आउँदैन, आउने भए त यहाँबाट उता जाने बाटो नै रहेछ। थाकेर बिजोग भइसक्यो गाइसहरू। हिमाल चढेको भन्दा गाह्रो पो भयो त गाइसहरू हामीलाई त। उइ लु नसक्ने हो, यहाँसम्म स्कुटर ल्याउनु पाए त सजिलो हुन्थ्यो, लु सक्दैन। रात परिसक्यो, रात परिसक्यो गाइसहरू, अब चाहिँ फर्किनु पर्ने हुन्छ। ओह पुरै तितेपाती घारी पो रहेछ त। लु हामी जाँदैले बाटो थाहा नभएपछि गाह्रो छ गाइसहरू। न फोन गर्दा फोन उठाउँछ मुलाहरू गोरुहरूले, गाह्रो भइहाल्यो नि हामीलाई गाइसहरू। अब चाहिँ फर्किनु पर्ने हुन्छ। बाटोको हालत यस्तो छ, कसरी स्कुटर त ढुक्को हुने हो त गाइसहरू आज। आम्मामा बाटो त पुरै अफरोड त गाइसहरू कडा छ, यस्तो छ गाइसहरू हेर्नु त।
हेर्नु त अब यस्तो बाटो छ, गाह्रो छ। आम्मामा स्कुटर धुजा हुने पनि गाइजहरू आज
गाह्रो छ आजको रात।
गाह्रो। आम्मामा बाटो हामी अफरोड त यतिको भए त कसले सक्नु र गाइजहरू, नसक्नु छ नि अफरोड। आम्मामामामा ल सक्यो गाइजहरू, अब चाहिँ अफरोड सायद यति नै होला अफरोड। अब यति नै भन्दा नि तल नि हल्का फुल्का छ। ओइ स्कुटर रिसाएको हो, स्कुटर रिसाएको हो कि के हो, स्टार्ट हुनु खोज्दैन त कहाँ चाहिँ। कान लगाएर झर्छ होला हौ। आम्मामा नसक्ने छ गाइजहरू। गाह्रो गाह्रो छ, गाह्रो छ बाटो त फेरि। यता पनि पो अफरोड नै छ त यार गाइजहरू फेरि। आम्मामा ल अब चाहिँ सक्यो है, अफरोड सक्यो गाइजहरू। अब चाहिँ सकियो, अफरोड सकियो, अफरोड जति चाहिँ सक्यो है गाइजहरू। अब चाहिँ अब एकछिन यतातिर रोकेर बसौँ। म यस्तो अफरोड छ अनि यतातिर चाहिँ फोहोर रहेछ, दामी रहेछ। तर यतातिर ठाउँ चाहिँ एकदम दामी भएको। यस्तो ठाउँमा बस्नु पायो भने चाहिँ मान्छे धेरै वर्ष बाँच्छ गाइजहरू। ल दामी। ल गाइजहरू हामी चाहिँ यस्तो ठाउँमा आइपुग्यौँ है। घुम्दा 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 कहाँ आइपुग्यो कहाँ, के आगो बालिरहेछ त माथि एक ठाउँ त। ल हामी चाहिँ यतातिर आइपुग्यौँ गाउँघरमा। रात पनि परिसक्यो गाइजहरू। अब चाहिँ सायद हामी पनि जान्छु होला, धेरै घुम्यौँ तर कहाँ आइपुग्यो कहाँ आइपुग्यो थाहा भएन। त्यही भएर अब चाहिँ हामी जानेछौँ गाइजहरू। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला। हामी चाहिँ गाउँघरमा आइपुगेछौँ, अब चाहिँ फर्केर जानुपर्ने हुन्छ। हामी स्कुटर कच्याक कुचुक जाने भयो बेलुकासम्म त। टायर चाहिँ खासै केही भएको छैन, फेरि टायर गयो भने बिजोक रमाइलो हुन्छ। ल त्यही हो गाइजहरू, अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँ है त।